भन्छन् केही नगर मेरै हो नि पाल्पाको श्रीनगर, म त मान्छे खतरा। ए थाहा छ कि छैन हजुर, म त मान्छे खतरा, तानसेनामा घर छन् मेरा तिनटा कत्रा कत्रा भनेर गफ लगाएको नपत्याउनुहोस्, म आफै भाडामा बस्छु। धेरै धेरै धन्यवाद छ। रमाइलो भइरहेछ, भएको छ कि भएको छैन? एउटा सायरी भनौँ, भन्ने भए ताली बज्छ, नभन्ने भए बज्दैन, बजिहाल्छ। जे होस् माया चाहिँ गर्नुहुन्छ क्या, भनेको मानिदिने भएपछि यति यहाँ त जाति केलाउँछ। एउटा सायरी ठोक्न मन लागिरहेछ, ठोकौँ। सिगाने सोल्टीहरू पनि ठोक्नुहोस् भनेको छ नि त। साना साना बालखाहरू कति राम्रो हुने, भोलि पर्सि बिहा नि मैले नि यस्तै छोरीछोरी पाउनु पर्यो। ठोकौँ। यतातिर सोल्टीहरू एकदमै एकहोरी राख्नु भएको छ, किन त्यसरी एकहोरो टोलाउनु भएको छ? मलाई देखेर हो। मेरी आमा नि कति राम्रो हुने यहाँका सोल्टीहरू। डर लागिरहेछ आँखा जुधाएर बोल्नलाई, किन त उता उता हेरेको खै, राशि राम्री छ भनेर। पर्ख तिमीलाई एकहोरो हेर्ने गराइदिन्छु। खै वा वा कता हरायो, कहाँ हो वा वा? खै बाख्रा पाखा चाहिँ वा वा गरिरहनु भएको छ, कता हो? पर्ख तिमीलाई एकहोरो हेर्ने बनाइदिन्छु, हेर्दा हेर्दा अँगालोमा फेर्ने बनाइदिन्छु। यताबाट आइरहेको छैन वा वा, यता जान्छु म। पर्ख तिमीलाई एकहोरो हेर्ने बनाइदिन्छु, हेर्दा हेर्दा अँगालोमा फेर्ने बनाइदिन्छु। थाहा भयो नि जित्छन् यता केटाले भन्ने। यति तडपाउँछु यति तडपाउँछु, हेर केटा हो मक्क पर्नु पर्दैन। यति तडपाउँछु यति तडपाउँछु, तिम्रो रिमोट मेरो हातमा बनाउँछु, अनि मैले जे भनौ त्यही टेर्ने बनाइदिन्छु। पर्ख तिमीलाई एकहोरो हेर्ने बनाइदिन्छु, हेर्दा हेर्दा अँगालोमा बेर्ने बनाइदिन्छु। चस्मा चाहियो? महँगो छ धेरै। यो चस्मा लगेर बाकसभित्र थन्का राख्ने हो, रिबन हो। ए रिबन भन्न होला होइन। तपाईँहरूको माझमा म अर्को गीत गाउँछु। आयोजकजी के छ मलाई समय बताइदिनुहोस् है। मैले उहाँलाई भुलाइराख्ने हो कि भुलाउने हो कि तपाईँलाई भुलाउने हो?
छ छ छ।
छ भने म अर्को गीत गाउन चाहन्छु तपाईँहरूको माझमा। ऐनामा हेरेर सोध्छु कहिले कहिले, नराम्रो हेर्दिन राम्राले हेर्दैनन्, कस्तो केटो पाउने हो जिन्दगीमा मैले, अहिलेसम्म केटै पाएको छैन। हेर्नुहोस् त, राम्रो केटो चाहिएको छ, राम्राले हेर्दैनन्, नराम्रालाई मैले हेर्दिनँ, कसो हेर्ने हो?
भाइ
त्यही भएर एउटा गीत गाउन चाहन्छु, प्रदीप त्रिपाठी आदरणीय दाईको आवाजमा रहेको गीत यतिखेर तपाईँहरूको माझमा गाउन चाहन्छु।
अगाडिबाट अगाडिबाट अगाडिबाट।
मसँग दसैँको गीत छ, हिजो पनि तपाईँलाई नचाइसकेकी छु। त्यसै गरी तिम्रै नामको छातीमा ट्याटो हानिदिन्छु, यो गीत गाउनेछु।
भनेको छु मैले उसलाई अगाडि अगाडि अगाडिबाट खिच भनिसकेँ।
मान्छे पनि कति राम्रा रूपैले जलेमा, ए ह्यान्डसम ह्यान्डसम सोल्टी देख्दा ठाउँको ठाउँ ढलेमा, बाँसुरीको धुन, ए राम्रा राम्रा केटालाई I love you भन्छु म, कान खोलेर सुन, ए ह्यान्डसम ह्यान्डसम सोल्टीलाई I love you भन्छु म, कान खोलेर सुन।
यताबाट।
हो कि होइन? यो गीत पनि गाउँछु, मैले आफ्नै लय शब्दको गीत हो यो।
त्यसै गरी मैले सम्झिनै पर्ने, मैले बिर्सिरहेको छु मेरो प्यारो सानो भाइ, मान्छे नराम्रो अलिक क्यामेरामा साह्रै राम्री आउँछु, फोटो मिलाएर खिच्नु होला, यो अनुरोध गर्न चाहन्छु। र असाध्यै सबैजनाको तपाईँहरू सबैजनाले हल्ला गरेको, तपाईँहरूले ताली बजाएको हाम्रो क्यामेरामा कैद भइरहेको छ।
फोटो मिलाएर खिच्नु होला। राम्री।
यो दैलेखको माया, उमादेवी खनाललाई यति माया गरे दैलेखका दर्शकहरूले भनेर पछि चाहिँ युट्युबमा आउँछ, सर्च गरेर हेर्नु होला। त्यसैले तपाईँहरूले माया गर्न छाड्न हुँदैन। तपाईँहरू मिल्छ भने सँगसँगै तारा र र र र र ताली बजाइराख्नुहोस्। अनि यो कहिलेकाहीँ खिचिदिनुहोस् है ताली बजाएको भने मान्छे फकाउनु पऱ्यो नि है, फकाएको होइन, वास्तविक कुरा गरिरहेको छु मैले।
हो।
हामी चाहिँ युट्युबमा राख्ने हो है, होइन र भाइ? युट्युबमा छोड्नेछौँ यहाँको कार्यक्रम। यो दैलेखको यहाँ यो ठाउँ महाबु, यो नगरपालिका होइन, नगरपालिका हो, गाउँपालिका हो, महाबु गाउँपालिका तपाईँहरूको लागि एउटा चिनारी बनोस्, एउटा नमुना बनोस्, हामी त्यो चाहन्छौँ। माया होस् त दैलेखको महाबुको जस्तो माया होस् भन्न पाइयोस्। म पूर्व मेची पश्चिम महाकाली दौडिने क्रममा पनि दैलेखमा जस्तो माया गरे पो दर्शकलाई मनपर्छ र हामी गीत गाउँछौँ त, नत्र के गीत गाउने भन्ने हामीलाई पनि हुन्छ। त्यसैले तपाईँहरू दैलेखको माया राख्नुहोस्, तपाईँहरूको दैलेख।